नमस्ते सबैजनालाई, मेरो जानुका किचन च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले मासुको अचारको रेसिपी विधिलाई लिएर आएकी छु। त्यसको लागि चाहिने सामानहरूमा मासु, तेजपत्ता, अलाईची, जिराको धुलो, ईमिलीको रस, ईमिलीको रस नभए अरू अमिलो पनि प्रयोग गर्न सकिन्छ, अमिलो पनि नभए कागती पनि प्रयोग गर्न सकिन्छ। त्यसैगरी मरिचको धुलो, सुकेको खुर्सानी, अदुवा, लसुन। हेर्नुस् त, यी सबै सामानहरूलाई पहिला यसरी नै तयारी गर्नुहोस्। यो अलाइचीलाई यसरी फुटाएर राख्नुहोस्। त्यसपछि यो चाहिँ भुटेको तोरी हो, यसलाई मैले छोप बनाएको छु। यसलाई मिक्सरमा पनि पिस्न सकिन्छ, मैले चाहिँ सिलौटोमै पिसेको छु। धेरै मसिनो नपारी यतिको बनाउनुहोस्। यी सामानहरू सबै तयार गरेपछि अब अचार बनाउनेतिर लाग्नुहोस्। मासुलाई सबैभन्दा पहिला काट्नुहोस्। मासु यस्तो सेपमा काट्नुहोस्। सबै मासुलाई यसरी नै काट्नुहोस्। हेर्नुहोस् त, मैले यसरी तयारी गरेँ मासुलाई। मासु जेसुकैको लिनु भए पनि हुन्छ, अचार बनाउने तरिका चाहिँ एउटै हो। अब पकाउनतिर लागौँ। सबैभन्दा पहिला प्यानमा तेललाई राख्नुहोस्। तेललाई राम्रोसँग तातिन दिनुहोस्। मासुको अचार बनाउँदा हामीलाई अति आवश्यक पर्ने सामानमा ईमिलीको रस अथवा अमिली, त्यो पनि भएन भने कागती अनि तोरीको छोप चाहिन्छ। अब तेल तातिएपछि तेजपत्तालाई फुराउनुहोस्। तेजपत्ता रातो रातो भएपछि हामीले तयार गरेर राखेको अलाइची हो यो, यसलाई पनि फुराउनुहोस्। अब यो यतिको भएपछि मासुलाई राख्नुहोस्। अब मासुलाई राम्रोसँग उल्टाइ पल्टाइ गरेर पकाउनुहोस्। मासु पानी आउँदै पाक्दै गर्छ आफै, यसको पानी सबै आउन दिनुहोस्। धेरै क्रिस्पी पनि होइन, रातो रातो हुन्जेलसम्म मासुलाई पकाउनुहोस्। हेर्नुहोस् त, मासुको पानी सुकेपछि यतिको भयो। यसरी रातो रातो हुन्जेलसम्म पकाउनुहोस्। एकदमै खाउँ खाउँ पर्या भइसकेको छ अहिले पनि यो। अब मसला हाल्नुहोस्। सबैभन्दा पहिला बेसारलाई, त्यसपछि एकछिन चलाउनुहोस्। ग्यासको हिटलाई चाहिँ अब अलि सानै राख्नुहोस्। त्यसपछि जिरा धुलोलाई राख्नुहोस्। यसलाई पनि एकछिन चलाउनुहोस्।
त्यसपछि तोरीको छोपलाई राख्नुहोस्। त्यसपछि लसुनलाई राख्नुहोस्, अदुवालाई पनि राख्नुहोस्, खुर्सानीलाई पनि राख्नुहोस्, मरिचको धुलोलाई पनि राख्नुहोस्। अब राम्रोसँग मिक्स गर्नुहोस्। अब इमिलीको रसलाई राख्नुहोस्। मैले सबै मसलाहरू इमिलीको रसलाई राखेपछि यो फेरि हल्का ग्रेभी भएको छ। मासुको अचारमा पानी चाहिँ राख्नु हुँदैन, कुनै पनि अचारमा पानी राख्नै हुँदैन। यो आफै ग्रेभी भएको छ। अब यसमा स्वादअनुसार नुनलाई राख्नुहोस्। अब यो नुन राखेपछि पनि अझ अरू पानी आउँछ फेरि। त्यसपछि एकछिन चलाउनुहोस्। हेर्नुहोस् त, मासुको अचार बनाउन कति सजिलो छ, चाँडो पनि छ, यसलाई धेरै टाइम लाग्दैन। लगभग हाम्रो मासुको अचार तयार भइसकेको छ। अब यसलाई 1 मिनट जति मात्र पकाउनुहोस्। हामीले यसमा राख्नुपर्ने सबै मसलाहरूलाई राखिसकेको छौँ। अब थोरै खुर्सानीको धुलोलाई राख्नुहोस्। खुर्सानीको धुलो स्वाद अनुसार राख्नुहोला, किनभने हामीले पहिला पनि खुर्सानी राखिसकेका छौँ। अचार चाहिँ अलि अमिलो पिरो टक्क नै मिठो हुने भएको भएर मैले चाहिँ यसमा अलिक बढी खुर्सानी राखेँ। अब चाहिँ हाम्रो अचार तयार भइसकेको छ। म यसलाई निकाल्छु। हेर्नुहोस् त, कति सजिलै चाँडै थोरै सामग्रीबाट यति राम्रो अचार बनाएँ मैले। ग्यासबाट निकालिसकेपछि अब यो मासुलाई पुरै चिसो हुन दिनुहोस्। अब चाहिँ यो अचार पुरै चिसो भइसकेको छ। चिसो भएपछि एउटा सफा र ओभानो बट्टालाई लिनुहोस्। बट्टा चाहिँ एकदमै ओभानो हुनुपर्छ। अब यो बट्टामा सबै अचारलाई राख्नुहोस्। मैले थोरै तेलबाट नै एकदमै राम्रो अचार बनाएको छु। यो अचार चाहिँ करिब 2 महिनासम्म बिग्रिँदैन। यहाँहरूले देख्नु भएको थियो मैले कति तेल प्रयोग गरेर अचार बनाएको थिएँ। हेर्नुहोस् त, त्यस्तो धेरै धेरै चिल्लो देखिएको छैन। अब अन्तिममा थोरै इमलीको रसलाई राख्नुहोस्। अब चाहिँ हाम्रो अचार पुरै तयार भइसकेको छ। अब यसलाई ढक्कन गर्नुहोस्। यसरी बनाएको अचार जति बेला मन लाग्यो झिक्दै खाँदै गर्न एकदमै सजिलो हुन्छ। हेर्नुहोस् त, मैले थोरै सामग्रीबाट एकदमै सजिलोसँग तेल पनि थोरै प्रयोग गरेर कति मिठो अचार बनाएको छु। यहाँहरूले पनि अवश्य ट्राई गर्नुहोला। ल हेर्नुहोस् त, यो अचारलाई निकालेर खाने बेला चाहिँ ओभानो चम्चाले निकाल्नुहोस्। त्यस्तो भयो भने चाहिँ धेरै टाइमसम्म टिक्छ अचार। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि मन पर्यो। मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, साथै सेयर पनि गर्नुहोला। हजुरहरूले पनि आफ्नो फ्यामिलीसँग साथीहरूसँग यसरी नै अचार बनाएर इन्जोय गर्नुहोला। Thank you.